नमस्कार, यो झापाको बुद्ध शान्ति जुन बर्ने चिया बगान छेउमा फुलेको यो रातो शिरीष त यति राम्रो छ, यति धेरै पर्यटकहरू आउनुभएको छ। यो तपाईलाई मैले एउटा दृश्य देखाएँ। यति राम्रो पर्यटकीय स्थलमा यति धेरै मानिसहरू आउनुभएको छ, यस्तो धेरै भिडभाड देखिन्छ। अनि यो चाहिँ चिया बगान, अनि तपाईँ हामीबाट यो ठाउँलाई कुरूप बनाउन गरिएको दृश्य हेर्नुहोस् त, यस्तो छ अवस्था। त्यसले गर्दाखेरि हामीले विभिन्न यो वादको कुरा गर्छौँ, तर हामीसँग चेतनाको वाद चाहिँ कहाँ छ? यहाँ हेर्नुहोस्, चट्टसँगले घरबाट बनाएर ल्याएर चाहिँ यसरी फाल्नुभएको छ। अनि यति राम्रो छ कि यो हेर्दा चाहिँ होइन, हेर्नुहोस् यति धेरै पर्यटकहरू हुनुहुन्छ भरिपट्टि। अनि यो बस्ने ठाउँमा चाहिँ आफूले घरबाट सिर्जित चाहिँ जो खानेकुराहरू ल्यायो अनि यसरी चाहिँ फालो। अब त्यसले गर्दाखेरि आफ्नो सभ्यता चाहिँ सबैभन्दा पहिला सुरुवात गर्नुपर्नेछ। फोहोर मैला जतासुकै नफाल्नका लागि म विशेष अनुरोध गर्छु। हामीले भर्खरै विश्व वातावरण दिवस मनायौँ। यो दिवसै दिवसको मुलुकमा यो हामीसँगको चेतनाको स्तर माथि उठेको दिवस कहिले मनाउने, मलाई प्रश्न गर्न मन लाग्छ। यो अवस्था छ, यस्तो अवस्था छ होइन। यो चाहिँ हामीले परिवर्तन गर्नु अत्यन्तै आवश्यक छ। आफूले लिएर आएका जुन पानीले चाउचाउका खोल होइन, घरबाट बनाएर लिएर आएर खाना लिएर आएर अनि त्यो प्लास्टिकजन्य चिजका प्लास्टिकका कभरहरू यसरी नफालिदिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। र सबैलाई यो फुल जसरी फुलेको छ, तपाईँ हाम्रो विचार पनि यसै गरी फुलोस् भन्न चाहन्छु। नमस्कार।